मैले कोम्बिनी स्टोरहरूमा अब त्यो 500 अथवा 1000 मूल्य पर्ने जे पनि सामानहरू चाहिँ किन्न सक्छु यो कार्ड युज गरेर। So hello everyone, welcome back to the channel. तपाईहरुलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। अब जापानमा चाहिँ सबै जसो काम चाहिँ अब कार्डहरूबाटै हुने हुन्छ। अब हाम्रो नेपालमा त खासै कार्डहरू त युज हुँदैन। अब त्यो कार्डहरू युज भए पनि हाम्रो एटिएम कार्डहरू मात्रै हुन्छ हैन, बाँकी कार्डहरू चाहिँ हुँदैन। तर यहाँनिर चाहिँ जापानमा चाहिँ थुप्रै काममा चाहिँ आफआफ्नो एउटा एउटा कार्डहरू हुन्छ। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ जापानमा चाहिँ के के कार्डहरू चाहिँ युज गरिन्छ एज अ स्टुडेन्ट भएर चाहिँ भनेर त्यो इम्पोर्टेन्ट कार्डहरूको बारेमा चाहिँ तपाईहरुलाई आज यो भिडियोमा भन्नेवाला छु। अब बाँकी काम नलाग्ने कार्डहरू चाहिँ म खासै कुरा चाहिँ गर्दिनँ, तर जुन जुन इम्पोर्टेन्ट कार्डहरू हुन्छन् यहाँ विद्यार्थीले जान्नै पर्ने त्यस्तो कार्डहरूको बारेमा चाहिँ म तपाईहरुलाई एउटा सानो डिटेल्स चाहिँ दिँदै जान्छु, तपाईहरुले हेरेर बुझ्नु होला। र यहाँ आइसकेपछि चाहिँ अब त्यो मेरो कार्ड बन्यो कि बनेन भनेर एकचोटि क्रस चेक पनि गर्नु होला। अब टाइम वेस्ट नगरिकन हामी भिडियोतर्फ बढौँ। पहिलो कार्ड चाहिँ मेरो हातमा रहेको छ, यो कार्ड हो। यो कार्डलाई चाहिँ यहाँ जापानमा चाहिँ इकोका कार्ड भन्छ र यो कार्ड भनेको चाहिँ हाम्रो ट्रेनको पास हो। र स्टुडेन्टहरू चाहिँ काम गर्नको लागि चाहिँ अब आफू बसेको ठाउँबाट चाहिँ 10 देखि 12 किलोमिटर चाहिँ अब काम गर्नको लागि ट्रेनमै ट्राभल गरिरहनु पर्छ। त्यस्तो बेला चाहिँ अब ट्रेनको चाहिँ खास टिकट लिनुपर्छ र ट्रेनको टिकटलाई चाहिँ यहाँनिर किप्पु भन्छ होइन। र किप्पु चाहिँ सधैँ लिइरहन चाहिँ समय लाग्छ कि, बुझ्नुभयो नि। त्यहाँ जाऊ, पैसा हाल, फेरि टिकट निकाल, फेरि टिकट त्यहाँनिरबाट गेटबाट छिराउ अनि भित्र छिर जस्तो हुन्छ होइन। त्यही भएको हुनाले चाहिँ यस्तो इकोका कार्डहरू बनायो भने चाहिँ यो चाहिँ ट्रेन स्टेसनमै बनाइदिन्छ होइन, त्यहीँनिर मेसिनबाटै बनाउन मिल्छ, 1 मिनटमै बन्छ यो कार्ड चाहिँ। सुरुमा चाहिँ यो कार्ड बनाउन चाहिँ तपाईँहरूले चाहिँ लगभग 2000 रुपियाँ चाहिँ तिर्नुपर्छ र 500 रुपियाँ चाहिँ तपाईँको कार्ड बनाएको चार्ज लाग्छ भने तपाईँको 1500 रुपियाँ चाहिँ यो कार्डभित्र हुन्छ होइन। र यो कार्ड चाहिँ सिम्पली तपाईँहरूले अब त्यहाँ गेटनिर गएर सिधै टच मात्रै गर्दै पुग्छ, सिधै तपाईँहरूको लागि ढोका खुलिन्छ र तपाईँहरू जान सक्नुहुन्छ। र यसले चाहिँ अब तपाईँहरूलाई चाहिँ अलि सजिलो बनाउँछ भनौँ न। अब अलि छोटो समयमा चाहिँ तपाईँहरू झ्याप्प भित्र छिर्न सकिहाल्नुहुन्छ। अब त्यही कम्पेयरमा चाहिँ अब टिकट काटेर गर्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यहाँनिर 2 देखि 5 मिनट चाहिँ अलि ढिलो हुनसक्छ होइन। त्यही भएको हुनाले यो इकोका कार्ड भनेको चाहिँ एउटा स्टुडेन्टले चाहिँ मस्ट बनाउनै पर्ने कार्ड हो। र यो इकोका कार्डको एउटा बेफाइदा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो केही पनि पर्सनल डिटेलहरू चाहिँ हुँदैन र यो कार्ड चाहिँ मानिलिउँ हराइहाल्यो भने अब यो कार्ड चाहिँ जसले पनि एक्सेस गर्न सक्छ। अब जस्तै मानिलिउँ यो कार्डभित्र चाहिँ मेरो 2000 रुपियाँ छ भने अब यो कार्ड चाहिँ मैले यहीँनिर छोडेँ अथवा यो कार्ड चाहिँ हराएँ भने यो कार्ड जसले पनि भेटाएर युज गर्न मिल्छ र यो भित्रको भएको पैसा उसले चलाउन मिल्छ। त्यही भएको हुनाले यस्तो कार्डहरू चाहिँ अलि सेफसँग पनि राख्नु होला। र अब यसैसँगै अर्को नेक्स्ट कार्डको बारेमा बुझौँ। अब हाम्रो नेक्स्ट कार्ड भनेको चाहिँ हाम्रो क्यास कार्ड अथवा ब्याङ्क कार्ड कि त एटिएम कार्ड जे भने पनि हुन्छ। त्यो कार्ड चाहिँ यस्तो हुन्छ है। र मैले चाहिँ तलपट्टि चाहिँ मेरो पर्सनल डिटेल्सहरू चाहिँ छोपेको छु, किन भन्दाखेरि अब यसरी नेटमा हालिसकेपछि अलि आफ्नो पर्सनल सेक्युरिटी अलि अप्ठ्यारो पनि हुन्छ। र हाम्रो क्यास कार्ड भनेको चाहिँ यही हो है, तपाईँहरूले हेर्न सक्नुहुन्छ क्यास कार्ड लेखेको छ होइन। र यो कार्डले चाहिँ के गर्न मिल्छ भन्दाखेरि यो कार्डले चाहिँ तपाईँहरू ब्याङ्कको एटिएममा गएर चाहिँ पैसा झिक्न अथवा पैसा हाल्न चाहिँ सक्नुहुन्छ। र यो कार्ड भनेको चाहिँ हाम्रो सिम्पली नेपालको एटिएम कार्ड जस्तो हो र यसमा चाहिँ केही फरक पनि छैन। र यो कार्ड चाहिँ हरायो भने पनि तपाईँहरूको यो भित्र चाहिँ पिन हुन्छ र त्यो पिन हानेर बल्ल तपाईँहरूले पैसा झिक्न अथवा डिपोजिट गर्न सक्नुहुन्छ। त्यही भएको हुनाले यस्तो कार्डहरू चाहिँ तपाईँहरूले बनाउनै पर्छ। यो चाहिँ तपाईँहरूको ब्याङ्क एकाउन्ट बनाइसकेपछि यो कार्ड चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुन्छ र ब्याङ्क एकाउन्ट बनाउनको लागि चाहिँ तपाईँहरूले आफ्नो सेन्सेहरूले बनाइदिन्छन् कि त सेन्सेहरूले चाहिँ हेल्प गरिदिन्छन् है, त्यसमा चाहिँ आत्तिनु पर्दैन। र यदि सेन्सेहरूले नि बनाइदिएनन्, स्कुलले मतलबै गरेन भने एउटा सेन्पाईलाई अथवा आफ्नो एकजना सिनियरलाई बोकेर ब्याङ्कमा गएर ब्याङ्क कार्ड बनाउँदा हुन्छ। यो कार्ड भनेको चाहिँ अब यहाँ जापानमा नभई नहुने कार्ड हो। यो भनेको चाहिँ हाम्रो जापानिज नागरिकता जस्तो हो। अब जस्तै हाम्रो नेपालमा चाहिँ अब नागरिकताले सबै सरकारी कामहरू गर्न मिल्छ भने अब यहाँ जापानमा पनि यो कार्डले चाहिँ सबै गर्न मिल्छ। र यो कार्डको नाम चाहिँ यहाँनिर जाइरो कार्ड भनिन्छ है। र यो जाइरो कार्ड भनेको चाहिँ तपाईँहरू एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै तपाईँहरूले लगभग आधा घन्टा 1 घन्टाको दौरानमा चाहिँ पाइहाल्नुहुन्छ है। र यो कार्ड भनेको चाहिँ लगभग अब के भन्ने, अब सबै डिटेल्स हुन्छ। म चाहिँ तपाईँहरूलाई एउटा स्याम्पलको एउटा फोटो राखिदिन्छु जाइरो कार्डको, किन भन्दाखेरि मैले देखाउन चाहिँ मिल्दैन, यहाँनिर सानो सानो कुरामा पनि सबै डिटेल्स भइरहेको हुन्छ। त्यही भएको हुनाले चाहिँ जाइरो कार्ड भनेको यस्तो हुन्छ, तपाईँहरूले अहिले स्क्रिनमा देखिरहनु भएको होला। र जाइरो कार्डको तपाईँहरूलाई एउटा मेन इम्पोर्टेन्ट स्ट्याम्प चाहिँ देखाइदिन्छु। त्यो भनेको चाहिँ तपाईँहरूको यता पछाडिपट्टि चाहिँ यो 28 घन्टाको लोगो हुन्छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यता तलपट्टि चाहिँ अलिक मधुरो अक्षरमा यहाँनिर तपाईँहरूले स्ट्याम्प देख्न सक्नुहुन्छ होला। यो भनेको चाहिँ अब यहाँ जापानमा चाहिँ यो विद्यार्थीले चाहिँ 28 घन्टा चाहिँ काम गर्न पाउँछ, यानि आरुबाइतो गर्न पाउँछ भनेर चाहिँ त्यो स्ट्याम्प हानिदिएको हुन्छ। र यो स्ट्याम्प भनेको नि हाम्रो एयरपोर्टमै हानिदिने हो। र तपाईँहरू चाहिँ एयरपोर्टमा चाहिँ आफ्नो जाइरो कार्ड बनाइसकेपछि चाहिँ यो 28 घन्टाको स्ट्याम्प हान्न पनि नबिर्सिनु होला। अब कतिपय स्टुडेन्टहरूले चाहिँ बिर्सिरहेको हुन्छन् र यो स्ट्याम्प भएन भने चाहिँ तपाईँहरूले यहाँनिर 28 घन्टा काम गर्न चाहिँ पाउनु हुँदैन। त्यही भएको हुनाले जाइरो कार्ड बनाइसकेपछि एकचोटि पछाडिपट्टि त्यो 28 घन्टा स्ट्याम्प हानेको छ कि छैन त्यो चाहिँ एकचोटि चेक गर्नु होला। चौथो कार्डको बारेमा बुझौँ। अब चौथो कार्ड चाहिँ अलि इन्ट्रेस्टिङ पनि छ है। अब यहाँ जापानमा चाहिँ तपाईँहरूलाई कम्बिनीहरूमा, अब कन्भिनियन्स स्टोर, अब लसन, फ्यामिली मार्ट, 7-इलेभेनहरूमा चाहिँ तपाईँहरू केही सामान किन्न जाँदाखेरि चाहिँ तपाईँहरूलाई एउटा पोइन्ट दिने हुन्छ। अब जस्तै तपाईँहरूले 150 रुपियाँको पाउरोटी किन्नुहुन्छ भने त्यो 150 रुपियाँमा तपाईँलाई एक पोइन्ट आउँछ होइन। र यस्तो तपाईँहरूले अब पोइन्टो कार्डहरू बनाउनु भयो भने चाहिँ त्यो पोइन्ट चाहिँ तपाईँहरूले यस्तो कार्डहरूमा चाहिँ जम्मा गर्न सक्नुहुन्छ। र 150 चोटि किनिसकेपछि चाहिँ अब तपाईँहरूले एउटा फ्रीमै पाउनुहुन्छ। यानि यति बुझ्नु, तपाईँहरूले केही सामान पाउनुहुन्छ या किन्नुहुन्छ भने चाहिँ तपाईँहरूले त्यसको पोइन्ट चाहिँ रिसिभ गर्न सक्नुहुन्छ र त्यो पोइन्टबाट पछि तपाईँहरूले पे पनि गर्न सक्नुहुन्छ। र यो कार्ड भनेको चाहिँ मैले सिम खावारी गरेर पाएको कार्ड हो, यानि सिम चेन्ज गरेर पाएको हो। मेरो सुरुमा चाहिँ एयु भन्ने सिम थियो र पछि चाहिँ मैले राकुतेन भन्ने सिम चाहिँ मैले पछि खावारू गरेको थिएँ, यानि चेन्ज गरेको थिएँ। र त्यो चेन्ज गर्दा चाहिँ मैले यो पोइन्टो कार्ड चाहिँ पाएको हो। र यो भित्रमा चाहिँ अब 6 महिनामा चाहिँ लगभग मलाई 500देखि 1000 रुपियाँ जति चाहिँ आउँछ। र त्यो 500देखि 1000 रुपियाँ चाहिँ मैले कम्बिनी स्टोरहरूमा अब त्यो 500 अथवा 1000 मूल्य पर्ने जे पनि सामानहरू चाहिँ किन्न सक्छु यो कार्ड युज गरेर। पाँचौँ कार्ड चाहिँ हाम्रो अब हेल्थ रिलेटेड छ, यानि स्वास्थ्यसँग रिलेटेड छ। र अब यो कार्ड चाहिँ तपाईँहरूलाई जे होस् नबनाइकन हुँदैन, यो चाहिँ कम्पलसरी छ। एउटा बाहिरी विद्यार्थीहरूलाई चाहिँ यहाँ जापान आइसकेपछि बनाउन चाहिँ अनिवार्य छ। र त्यो कार्ड हो होकेन्सियो। होकेन्सियोको कार्ड भनेको चाहिँ तपाईँहरूको इन्सुरेन्स कार्ड हो। अब होकेन्सियो भनेर चाहिँ तपाईँहरूले यहाँ जापान आइसकेपछि यो शब्द चाहिँ तपाईँहरूले धेरै सुन्न पाउनुहुन्छ र यो सिम्पली केही पनि होइन। होकेन्सियो भनेको चाहिँ तपाईँहरूको इन्सुरेन्स हो र तपाईँहरूले इन्सुरेन्स गरिसकेपछि तपाईँहरूलाई एउटा इन्सुरेन्सको होकेन्सियोको कार्ड दिन्छ र त्योमा पनि अब सबै हाम्रो जाइरोको जस्तै डिटेल हुन्छ। त्यही भएको हुनाले त्यो कार्ड पनि मैले तपाईँहरूलाई देखाइनँ, सिम्पल कार्ड हुन्छ एउटा है। र यो कार्डको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँहरूलाई चाहिँ केही त्यस्तो रोग लाग्यो, अब औषधि गर्नु पर्यो, अब यहाँ हस्पिटलमा गएर तपाईँहरूले केही त्यस्तो औषधिहरू किनेर खान पर्यो भने चाहिँ जापान सरकारले चाहिँ यानि तपाईँहरूको इन्सुरेन्सले त्यो औषधिमा चाहिँ तपाईँहरूको 70% पैसा चाहिँ जापानले बेहोर दिन्छ र बाँकी रहेको 30% भनेको चाहिँ तपाईँहरूले आफै बेहोर्न पर्ने हुन्छ। अब जस्तै मानिलिउँ तपाईँहरूलाई कुनै औषधि किन्न पर्यो र त्यो औषधिको मूल्य चाहिँ 10,000 रुपियाँ छ भने 7,000 रुपियाँ चाहिँ तपाईँहरूको होकेन्सियोले बेहोर दिन्छ र बाँकी रहेको 3,000 भनेको चाहिँ तपाईँहरूले आफै बेहोर्नु पर्ने हुन्छ। र यो कार्ड चाहिँ तपाईँहरूलाई एकदमै मस्ट कम्पलसरी नै हुन्छ र तपाईँहरूले महिना महिनामा आफ्नो इन्सुरेन्स पनि पे गरिरहनु पर्छ। जस्तै 2500, 2000, 5000, 10,000 गरेर चाहिँ यसरी तपाईँहरूको कामको हिसाबले चाहिँ तपाईँहरूको पछि इन्सुरेन्स चाहिँ बढ्दै जान्छ। र त्यो लास्ट कार्ड हो हाम्रो स्टुडेन्ट कार्ड। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ मेरो फोटो छ र तलपट्टि चाहिँ मेरो स्कुलको नाम छ। र साइडमा चाहिँ हाम्रो मैले छोपेको ठाउँमा चाहिँ हाम्रो पर्सनल इन्फर्मेसनहरू हुन्छ, कहाँनिर बस्छ, कति हो, नाम के हो, के कस्तो हो भनेर सबै बाँकी लौडा लसुन हुन्छ होइन। र यो स्टुडेन्ट कार्ड भनेको चाहिँ तपाईँहरूको आफ्नै गाक्कोले नै बनाइदिन्छ, त्यसैले यो कहाँनिर बनाउने के गर्ने भनेर त्यसमा चाहिँ आत्तिनु पर्दैन। तर यसको मेन इम्पोर्टेन्ट काम चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर जापानमा चाहिँ रुल्स के छ भन्दाखेरि तपाईँहरू चाहिँ 20 वर्ष नाग्नु भएको छैन भने चाहिँ अन्डर 20 हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँनिरको कम्बिनीहरूबाट चाहिँ चुरोट र रक्सी चाहिँ किनेर खान पाउनु हुँदैन, यहाँनिर चाहिँ इलिगल हुन्छ है। अब जस्तै मानिलिउँ तपाईँ कम्बिनीमा जानुभयो, चुरोट अथवा केही किन्नुभयो, अब।
अब त्यो पसलको मान्छेलाई चाहिँ तपाईँमा चाहिँ सक लाग्यो भने चाहिँ तपाईँहरूसँग गाकुसेस्यो ओनेगाइसिमास भनेर चाहिँ माग्न सक्छ है। त्यो भनेको चाहिँ गाकुसेस्यो देखाउनु होला, स्टुडेन्ट कार्ड देखाउनुहोस् भनेर चाहिँ मागेको हो, बुझ्नुभयो नि होइन। र त्यहाँमा चाहिँ तपाईँहरूले आफ्नो एज चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र अब यस्तो केसेसमा चाहिँ अब मानिलिउँ स्टुडेन्ट कार्ड चाहिँ बिर्सिनु भयो भने तपाईँहरूको जाइरो कार्ड पनि काम लाग्ने हुन्छ। त्यही भएको हुनाले जाइरो कार्ड चाहिँ जे होस् सबैभन्दा महत्त्वपूर्ण कार्ड हो यो। अब हाम्रो नेपाली नागरिकता कति महत्त्वपूर्ण हुन्छ, त्यस्तै अब हाम्रो यो जापानिज नागरिकता यानि जापानिज जाइरो कार्ड चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यस्तो केसेसमा अब जाइरो कार्डले नै युज हुने हुन्छ। तर स्टुडेन्ट कार्डमा चाहिँ तपाईँहरूको गाक्को कुन हो, गाक्को कहाँ छ, गाक्कोको लोकेसन चाहिँ के हो भनेर चाहिँ सबै मेन्सन भएको हुन्छ। त्यसले गरेर चाहिँ जे होस् गाक्कोको पनि र तपाईँ चाहिँ कहाँनिर पढ्दै हुनुहुन्छ भनेर चाहिँ जे होस् त्यो डिफाइन गर्छ यो गाकुसेस्योले। र त्यही भएको हुनाले यो कार्ड पनि नहराउनु होला। यो कार्ड पनि तपाईँहरूको लागि एउटा इचिबान ताइसेचुना कार्ड नै हो, यानि तपाईँहरूको लागि एउटा महत्त्वपूर्ण कार्डै हो। ताइसेचुना भनेको चाहिँ महत्त्वपूर्ण हो है। अब यहाँ जापानमा चाहिँ अहिले हावा चलिरहेको छ, त्यो भएको हुनाले चाहिँ अब छोटो समयमा बनाउन मिल्ने भिडियो मलाई चाहिँ अब धेरै लामो समय लाग्यो। अब बोल्दा बोल्दा भिडियो बनाउँदा बनाउँदा यसरी हावाले झ्याप्पै पुरै कपालै तल झारेर मुखैभरि कपाल पारिदिएको थियो है। अब अलि गाह्रो भइरहेको थियो, तर पनि मैले भिडियो त बनाइहालेँ। र यदि तपाईँहरूलाई अब भिडियो चाहिँ थोरै छोटो लाग्यो यानि सर्ट सर्ट लाग्यो, अब कार्डहरूको बारेमा चाहिँ तपाईँहरूले खासै त्यति बुझ्नु भएन भने चाहिँ तपाईँहरूले मेरो अर्को लङ भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा चाहिँ मैले यहाँ जापान आइसकेपछि चाहिँ हामीले के के कार्डहरू चाहिँ बनाउनु पर्छ भनेर मैले लगभग 22 मिनट जतिको चाहिँ त्योमा चाहिँ भिडियो बनाइसकेको छु। तपाईँहरूले त्यो भिडियोमा चाहिँ गएर डिटेलली हेर्न सक्नुहुन्छ यहाँ जापान आइसकेपछि चाहिँ के के बनाउनु पर्छ भनेर। र त्यो भिडियोमा चाहिँ मैले अर्को एउटा स्पेसल कार्डको बारेमा पनि कुरा गरेको छु, जुन कार्डले चाहिँ तपाईँहरूले यहाँ जापानमा चाहिँ आइफोन पनि झिक्न सक्नुहुन्छ है। त्यही भएको हुनाले यदि तपाईँहरूलाई थाहा छैन कसरी आइफोन झिकिन्छ भनेर भने तपाईँहरूले पछि त्यो भिडियो गएर नि हेर्न सक्नुहुन्छ यो भिडियो सकेपछि। र यति भन्दै यो भिडियोबाट बिदा हुन्छु म, नेक्स्ट भिडियोमा भेटौँला। हस्त, धन्यवाद।